म तपाईहरुकै रेखा थापा हो, एकछिन शान्त भइदिनु होला। यस कार्यक्रमका सभापतिज्यू, श्रद्धेय अध्यक्षज्यू र मञ्चमा आश्रित आदरणीय नेतागणज्यूहरू र यहाँ उपस्थित महिला तथा दिदीबहिनीहरूमा मेरो राष्ट्रवाद अभिवादन। नमस्कार। यो फुलको माला जस्तै उन्निएर राष्ट्रियता बचाउनुपर्छ है। यो माला तपाईहरुको लागि। आज म तपाईहरुको समक्ष एउटा कलाकार भन्दा पनि देश जोगाउने, राष्ट्रियता जोगाउने अभियानमा छु। मलाई विश्वास छ तपाईहरु जस्तो युवाको साथ अवश्य हाम्रो पार्टीले र मैले पाउनेछु। यो देश विखण्डन भयो, टुक्रा टुक्रा हुने स्थितिमा छ। हाम्रो देशको अस्तित्व मेटिने क्रममा छ, चारतर्फी आक्रमण भइरहेको छ। यसको जिम्मेवारीको बोध तपाईहरु जस्तो युवाले पनि गर्नुपर्छ। त्यो आत्मबोध भएर म आज राप्रपामा आबद्ध हुन आएको छु। यो निर्णायक घडीमा तपाईहरूले चुप लागेर बस्नुभयो भने यो पक्कै पनि जायज हुनेवाला छैन। म त देश बनाउने, राष्ट्रियता जगाउने अभियानमा सरिक भइसके, अब पालो तपाईहरूको हो। यदि आज हामीले यस्तो सङ्कटकाल स्थितिमा आज हामी चुप लागेर बस्यौँ भने भोलिको पुस्ताले हामीलाई कटघरामा राखेर प्रश्न गर्नेछ, हिजो तिमीहरू किन चुप लाग्यो भनेर। के जवाब दिनुहुन्छ तपाईँहरू त्यति बेला? तसर्थ आउनुहोस्, कम्मर कसेर हामी राष्ट्रिय निर्माणका निमित्त, देश बनाउनका निमित्त, हिन्दू धर्म कायम गर्नका निमित्त अगाडि बढ्नुपर्छ। साथ दिनुहुन्छ? म तपाईँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु। नयाँ नेपाल, नयाँ नेपाल, नयाँ नेपाल भनियो, वास्तवमा के रहेछ त नयाँ नेपाल? युवा पुस्ताहरू विदेशी नयाँ नेपाल हो? देश विखण्डन हुनु नयाँ नेपाल हो? हाम्रा देशका छोरी चेलीहरू विदेशमा गएर बेचिनु, विदेशमा जानु नयाँ नेपाल हो? यस्तो नयाँ नेपाल मलाई चाहिँदैन, तपाईँलाई चाहिन्छ? त्यसो भए मलाई त पुरानो नेपालै ठिक छ। म तपाईँलाई यसको जवाब किनभने सुन्नुहोस् तपाईँ, किनभने पुरानो नेपालमा के हुन्थ्यो थाहा छ तपाईँहरूलाई? हाम्रो शाहवंशीय सपूत राम शाहले सबै सामान बराबरी भन्ने मानापाथीको चलन ल्याएका थिए। राजा महेन्द्र मल्लले हरेक घरको धुरीबाट धुवाँ निस्केन भने खाना नखाने महानता देखाउँथे। न्याय नपाए गोर्खा जानु भन्ने तपाईँले सुन्नु भएको छ? अहिले सत्ता नपाए विदेशमा जाने चलन आएको छ र विदेशी इसारामा चल्ने नयाँ नेपाल चाहियो तपाईँहरूलाई? छैन नि। त्यसो भए आउनुहोस्, राप्रपामा आबद्ध हुनुहोस् तपाईँहरू। राष्ट्रियता जोगाऊ, धर्म जोगाऊ, हाम्रो कला संस्कृति जोगाऊ, अनि मात्र हाम्रो पहिचान हुनेछ। हाम्रो देशको पहिचान के हो? मैले यो प्रश्न मेरो युवा पुस्ता साथीहरूलाई हो। म तपाईँहरूलाई अर्को अनुरोध गर्न चाहन्छु, कृपया शान्त भइदिनु होला। म तपाईँहरूसँगै साक्षात्कार गर्न आएको, मेरो विचार व्यक्त गर्न आएको, तपाईँहरूको नायिका त पर्दामा छँदैछ। शान्त भइदिनु होला प्लिज। म मेरा युवा साथीहरूलाई, प्रेमी प्रेमिकाहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, जुन प्रेमी र प्रेमिकाले देशलाई माया गर्दैन, त्यसले तपाईँहरूलाई पनि माया गर्दैन, त्यसले प्रेमीलाई पनि माया गर्दैन, प्रेमिकालाई पनि माया गर्दैन। जसले देशलाई माया गर्छ त्यसले मात्रै तपाईँहरूलाई माया गर्छ। प्रेमीले प्रेमिकालाई माया गर्छ, प्रेमिकाले प्रेमीलाई माया गर्छ। तसर्थ त्यो माया गर्न लायकको पनि हुनेछ, नत्र ऊ देशलाई माया नगर्ने मान्छे कसैको माया पाउन लायकको हुनेवाला छैन। म अन्त्यमा एउटा कुरा जोड्न चाहन्छु।
यो दूरदर्शी नेतृत्व, कमल थापाको दृढता, नेतृत्व क्षमता देखेर म कमल थापालाई साथ दिन आएको हुँ। मलाई विश्वास छ तपाईहरू पनि मलाई साथ दिनुहुनेछ र हाम्रो पार्टीलाई साथ दिनुहुनेछ। र अन्त्यमा मेरो धेरै जिज्ञासाहरू आयो, यहाँ मञ्चमा धेरै नेताजीहरू हुनुहुन्छ, बोल्ने पालो सबैको छ, मैले समयको पाबन्दी बुझेकी छु। म एउटा प्रश्नको जवाब दिन चाहन्छु। म बोल्छु, म अवश्य बोल्छु। मलाई धेरैले प्रश्न गर्नुभयो, किन त राजनीति यात्रामा हिँडिरहेकी थिएस्, के कलाकारको चाहिँ जिम्मेवारी हुँदैन? म जन्मजातै राजनीतिकै हुनु पर्थ्यो? यो देश निर्माण गर्ने हाम्रो चाहिँ दायित्व होइन? देश एकीकृत भएको खण्डमा मात्र मेरो कलाकारिता बाँच्छ, मेरो देश रहे मात्र म रहन्छु, नत्र भने मलाई नपुग्दो के थियो? न मलाई चर्चा चाहिएको थियो, न मलाई पद चाहिएको छ, न मलाई कुनै घुस चाहिएको छ, न मलाई केही गर्नु नै छ, न मलाई पब्लिसिटी नै चाहिएको छ। म देश निर्माणका लागि मात्र आएको। सबैलाई यो जवाब दिन चाहन्छु, बुझ्नुभयो? र यो अभियानमा मेरा लाखौं शुभचिन्तक, शुभेच्छक र युवा साथीहरूलाई म सोध्न चाहन्छु, मलाई साथ दिनुहुन्छ? म राप्रपामा छु। यो तपाईहरूको र मेरो भविष्य यही राप्रपाले मात्रै दिलाउन सक्छ। हात हल्लाएर समर्थन गर्नुहोला, यो होइन, यो हुनुपर्छ। र अन्त्यमा अरू बोल्नु, अरूको कुरा सुन्नु होला। अन्त्यमा म तपाईहरूले राष्ट्रियता जोगाउनका निमित्त जुन यो जनलहर देखिरहेको छु, म ज्यादै आभारी छु। सारा नेपाल अधिराज्यभरिबाट राप्रपालाई समर्थन आइरहेको छ र यो समर्थनमा तपाईहरूको पनि साथ हुनुपर्छ र तपाईँले घर घरमा राष्ट्रियताको विषयमा, धर्मको विषयमा तपाईहरूले पनि आवाज उठाउनुहोला। यहाँ विभिन्न बुवाहरू, आमाहरू देखिरहनु भएको छ। बुवा, हामीलाई, हाम्रो पार्टीलाई तपाईँहरूको छोरा चाहिएको छ। कहिलेसम्म विदेशमा पठाउने छोराहरू? आमा, तपाईँहरूको छोरी पनि चाहिएको छ हाम्रो पार्टीलाई। देश रहे मात्रै तपाईँ हामी रहन्छौँ। यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। जय राष्ट्र, जय जनता, जय हिन्दू राज्य। धन्यवाद।